यसरी तिमीलाई आफ्नै हातले अन्तिम संस्कार गर्नु सजिलो त थिएन, तर पनि परिस्थितिसँग जुझ्दाखेरि मन दोहोरो बनाएर तिमीलाई बिदाई गरे। हार्दिक श्रद्धाञ्जली काली, मिठो सम्झना।
बागलुङको ताराखोला गाउँपालिका वडा नम्बर 1 स्थित भुस्कातका सनम विश्वकर्माले फेसबुकमा लेखेको यो स्ट्याटस झट्ट हेर्दा र सुन्दा आफ्नै प्रेमिका या कुनै युवतीलाई लक्षित गरेर वियोगान्त अवस्थामा लेखे जस्तो लाग्छ, तर यो सत्य होइन। सत्य त यो उनको स्ट्याटस आफ्नै आमाका लागि किनिदिएको भैँसीको दर्दनाक कष्टसाध्य मृत्युपछिको हो। केही दिन यता सामाजिक सञ्जालमा समेत भाइरल बनिरहेको हृदय विदारक भिडियोको दुखद कथाको हो। आफ्नै गोठमा गर्भवती भैँसी जल्यो। भैँसीको सम्पूर्ण छाला जलेको छ, दुवै आँखा फुटेको छ, मुखबाट फिज आइरहेको छ, न कराउन सक्छ, न खान, न सुस्ताउन। भैँसी ठाडै उभिएको छ, पुरै शरीर जल्दा पनि कसरी उभिन सकिरहेको होला? त्यस बेलाको असह्य जलन, तिर्खा, भोक र पीडा, अहो कति विघ्न खेप्नु परेको होला त्यो अबोध प्राणी, त्यो पनि गर्भावस्थामा कसले र किन गरेको होला? आखिर के को बदला या प्रतिशोध साधिएको होला? तस्बिर र भिडियो हेर्दा पनि यस्तो लाग्छ। सोही दर्दनाक दृश्यसहितको भिडियो पोस्ट गर्दै सनम कहिले आक्रोशित सुनिरहेका छन् त कहिले भावविह्वल बनिरहेका छन्। घटनाबारे विस्तृत बुझ्दा गत वैशाख 17 गते राति करिब 12 बजेतिरको गोठमा अचानक आगो सल्कियो। गोठमा काली भैँसी र उनको 1.5 वर्षको राँगो थियो। राँगो आगोमा जलेर त्यही बेला मर्यो। गर्भवती भैँसी भने मृत्युभन्दा कष्ट खेप्दै 4 दिन त उभिएर बाँचिरह्यो, तर पाँचौँ दिनमा उनको इहलीला समाप्त भयो। भैँसीको त्यो हालत हेर्न नसकिने खालको भएकोले स्थानीयले भेटनरी बोलाएर युथोनाइज गरेर पीडारहित तरिकाले मृत्युवरण गराए। भैँसीको विभत्स रूप देखे यता भैँसी पालन गरेकी सनमकी आमा माया विकको आँखामा आँसु रोकिएको छैन। बलिनधारा झरिरहेको आँसुले उनलाई काली भैँसी कति मायाले पालिरहेकी थिइन् भन्ने प्रश्न झल्काउँछ। ज्याला मजदुरी गरेर गुजारा गरिरहेका विकले भैँसीसँगै आय स्रोत पनि गुमाएको बताए। छाकमा 5-6 माना दुध दिने सुभानी भैँसी थियो। सनमले भने अब ब्याउनका लागि 1 महिना मात्रै बाँकी थियो। आगलागी हुने जोखिम भएको गोठमा कुँडो पकाउने गरिएको थिएन, बिजुली जडान गरिएको थिएन। त्यहाँ भैँसी जलेपछि हेर्नै नसकिने अवस्थामा भएको उनी बताउँछन्। यो दृश्यमा पनि त्यस्तै देखिन्छ। 3 दिनसम्म एकदमै बिजोग अवस्थामा बाँच्यो। सनमका अनुसार उनकी आमा मायाले पोखरा जान नमानेर गाउँमै कृषि र पशुपालन गर्दै आएकी थिइन्। पोहोर मात्र किनेको भैँसी अझै ऋण तिर्न बाँकी रहेको सनमले सुनाए। अहिले सामाजिक सञ्जालमा भैँसीको विभत्स अवस्था, सनम र उनकी आमाको भावुक मुद्राको भिडियोपछि घटनाको सबैले निन्दा समेत गरिरहेका छन्।
यति राम्रो अनि यति सुन्दर गाउँमा यति नराम्रो अनि यति घिनलाग्दो हरकत गरिन्छ भनेर मैले सोचेको पनि थिएन र कल्पना पनि गरेको थिएन। यो चाहिँ ताराखोला गाउँपालिका वार्ड नम्बर 1 भुस्कातमा रहेको मेरो घर। मेरो आमा विगत केही समयदेखि कृषि पेसामा लाग्दै आउनुभएको थियो र उहाँले कृषि पेसा सँगसँगै पशुपालन पनि गरिरहनु भएको थियो र जसमा अहिले हाम्रो घरमा 1.5 वर्षको एउटा राँगो र ब्याउनलाई चाहिँ 1 महिना मात्र बाँकी रहेको एउटा माउ भैँसी थियो। सबै कुरा राम्रै तरिकाले चलिरहेको थियो। भैँसीबाट हामीले राम्रै आम्दानी गरिरहेका थियौँ, तर दैव लाग्यो कि दुसाध लाग्यो थाहै भएन। करिब करिब हिजो राति 11:30 बजेतिर यो मेरो गोठमा आगो लागि भएछ। गोठ जलेछ। विशेष गरी भन्ने हो भने यो गोठ जलेको होइन, जलाइएको हो, छटङ्ग भन्नुपर्दा। किनभने बिजुली सर्किट भएर लाग्यो होला भन्नुहुन्छ भने अहिलेसम्म मैले गोठमा बिजुली जडान गरेको छैन। भैँसीलाई कुँडो फाँडो पकाउँदाखेरि लाग्यो होला भन्नुहुन्छ भने अहिलेसम्म मैले त्यहाँ गोठमा आगो फुक्ने गरेको छैन। यो जानी जानी लगाइएको आगो हो यो। र यो आगो लागेको कारणले गर्दा मैले 1.5 वर्षको राँगो गुमाउनु पर्यो र ब्याउनलाई 1 महिना मात्र बाँकी रहेको यो भैँसी न मर्नु न बाँच्नु भएको छ। यसको बाहिरी छाला आगोलागीमा परेर जलेर पुरै नष्ट नै भइसकेको छ। हेर्ने हो भने एकदम दर्दनाक, एकदम काली लाग्दो पीडा देख्न सकिन्छ। ऊ पनि एउटा आमा नै हो। यसको आँखाबाट बगेको आँसु र सराप त पक्कै तँलाई लाग्नेछ लाग्नेछ। आगो लागीमा परेर यो बेजवान भैँसीले दुईटै आँखा गुमायो। उसको शरीरको बाहिरी बनावटमा एकदमै असर पुगेकोले न पानी पिउन सक्ने न त घाँस खान सक्ने अवस्थामा छ यो। बडो विडम्बनाको कुरा।
न पानी पिउन सक्ने, न घाँस खान सक्ने, उसको बाँच्ने अवस्थै छैन। आमालाई मैले बारम्बार पोखरा लैजाने क्रममा पनि म जान्न, म यहीँ मेरै घरमा केही गर्छु, म यहीँ भैँसी पाल्छु, मलाई त्यही सहारा हुन्छ भनेर बसिराख्नु भएको थियो। र एकै वचनमा मैले यो भैँसी पनि किनिदिएको थिएँ र अहिलेसम्म त्यो भैँसीको ऋण पनि मैले राम्रोसँग चुक्ता गरिसकेको छैन। अहिले यो विडम्बना, यो वज्रपात आइपर्यो। रात बेलुकै बेलामा भए पनि यहाँको जनसमुदाय भेला भएर आगो निभाउन त सहयोग गरिदिनु भएछ, तर मैले हिजोदेखि मेरो आमाको मनमा लागेको आगोको रात पनि अझै मेटाउन सकेको छैन। अझै पनि मैले मेरो आमालाई सम्हाल्न सकेको छैन, सम्झाउन सकेको छैन, बुझाउन सकेको छैन। तँलाई त म पानी मुनि गयो भने छोड्दैन। तँलाई यो मेरो आमाको आँखाबाट बगेको आँसु, त्यो भैँसीको आँखाबाट बगेको त्यो आँसु, खुन, रगत तँलाई जय त हुँदैन तेरो। देखिनेछ, देखिनेछ, आज मलाई भोलि तँलाई,